हेलो गाइस, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ तपाईँहरू? र म पनि आरामै छु अनि सन्चै छु गाइस। र आजको मेरो भ्लग्स चाहिँ डराउनेले हेर्नु हुँदैन भनेको मात्रै फेरि गाइस। र मेरो चाहिँ आजको भ्लग चाहिँ चिम्ता छ, जुन चिम्ता चाहिँ एकदमै हाम्रो माथि सोनादाको दाजु राम्रो हुनुहुन्छ। उहाँले पहिलाबाटै उहाँको चिम्ताहरू म हेरिबसेको छु। उहाँले धेरैले जाति पनि बनाउनु भएको छ, मेरो यो छेउमै छ होइन। जाति हुने बहिनीहरूलाई एकदम राम्रोसँग जाति बनाइदिनु भएको थियो एकजना मेरो घर छेउको बहिनीलाई। र उहाँ चाहिँ चिम्ता खेल्न आउँदै रहेछ हाम्रो गाउँमा, र म चाहिँ त्यो चिम्तामै नै जान्छु आज है। र चिम्तामा जानुभन्दा अगाडि त्यो चिम्ता आज जसको राखिँदैछ उसको त्यो ऊ मरेको ठाउँहरूको एकदम डिटेल्स सबै देखाएर चाहिँ म एकैचोटि चिम्तामा जान्छु। र चिम्तामा के हुन्छ त्यो पनि म तपाईँहरूलाई सेयर गर्छु, हेर्नु नभुल्नुहोस्, एकदमै राम्रो हुन्छ। किनभने जुन यो आउनु हुँदैछ नि झाँक्री दाजु, उहाँको मैले पहिल्यैबाट सक्सेस मात्रै गरेको देखेको छु। र के हुन्छ चिम्तामा हेरौँ है त। एकदम म तपाईँहरूलाई डिटेल सुरुवातबाट म तपाईँहरूलाई सेयर गर्दै जान्छु है त गाइस। र गाइस, यो चाहिँ जुन हाम्रो विषय भाइ एक्सिडेन्ट भएको ओह्रालो बाटो यही हो। र म दादासँग ओह्रालो जाँदैछु अहिले। र यो ओह्रालो चाहिँ ऊ चाहिँ साइकलमा गएको र यसको एक टर्निङ, यो चाहिँ नर्मली टर्निङ छ, देखिरहनु भएको छ तपाईँहरूले। यो टर्निङको अलिकति मुनि चाहिँ एकदम डेन्जर उसको एक्सिडेन्ट पोइन्ट छ। यो जुन अगाडि देख्नुभयो त्यसको अलिकति अगाडि हो। गाडीको त्यो साउन्डले गर्दा अलिकति होला। जुन चाहिँ यो देख्नुभयो हुँदैछ तपाईँले, जुन यो भनेको चाहिँ यो टर्निङबाट चाहिँ यो भाइ चाहिँ ओह्रालो एकैचोटि गएको छ। जुन हामी टर्निङ लिँदैछौँ यस टर्निङ, यो टर्निङ गरेन उसले र एकैचोटि ऊ चाहिँ यो टर्निङ लास्ट यहाँ खसेको छ। र यहाँ खसेर चाहिँ उहाँको देहान्त भएको छ है। र यही ओह्रालो उहाँको शव पनि लगेको थियौँ हामीले होइन। र गएको हामीले अगाडि यो 4-5 दिन अगाडि उहाँको शवलाई पनि जलाइसकेको छौँ। र त्यो जलाएको शव भएको ठाउँमा पनि म पुग्दैछु गाइसहरू। र उहाँको चाहिँ आज अन्तिम चिम्ता राखिँदैछ। र गाउँघरमा सुनिँदैछ कति ठाउँ छरछिमेकीमा अलिकति असुविधा छ सुत्न के हुन्छ। र भरै चिम्तामा नै तपाईँ हामी सँगै हेरौँ के भन्छ आजको झाँक्रीले। र चिम्तामै भेटौँ गाइस। ओके बाई। अहिलेलाई चाहिँ जुन यो बाटो देख्नुहुँदैछ नि, यो बाटो नै हाम्रो विषय भाइको शव चाहिँ लिएको थियो। र यो ओह्रालो खोला यहाँ नजिक छ र यही खोलामा चाहिँ उसको त्यो भाइको शवलाई जलाएको थियो। त्यो ठाउँ पनि म प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु। किन भन्दाखेरि आजको मेरो भ्लग चाहिँ दामी हुन्छ। किन भन्दाखेरि हामी कतिजना मान्छे डराइरहेको छ र उसको लागि चाहिँ चिम्ता डरलाग्दो खतरा राम्रो झाँक्री लिएर चाहिँ चिम्ता हुँदैछ नि त गाइज। र यही बाटो चाहिँ लगेको हो, यो हावाघरदेखि केही तल यही नै हाम्रो विश्व भाइको शवलाई चाहिँ जलाएको थियो। म प्रत्यक्ष त्यही ठाउँ तपाईँहरूलाई देखाइरहेको छु गाइज। यो कालो ढुङ्गा जुन देखिरहनु भएको छ, यो अगाडि अलिअलि पानी छ, यहीँ नै हाम्रो भाइको शव जलाएको थियो। र आज चाहिँ उसैको एकदमै डरलाग्दो चिम्ता राम्रो झाँक्री लिएर लगाइरहेको छ। किन भन्दाखेरि यो चिम्ता किनकि भाइ विकालमा मरेको थियो, उहाँलाई थाहा थिएन कि म मर्छु भनेर। एउटा साइकल ब्रेक नभएको साइकल जसले गर्दा चाहिँ उहाँको नचाहँदा नचाहँदै पनि उहाँको मृत्यु भएको छ। र उहाँको लागि आज एउटा झाँक्री लिएर चिम्ता राखिँदैछ। र कस्तो के हुन्छ चिम्तामा तपाईँ हामी सँगै हेरौँ न त है, कस्तो हुँदो रहेछ।
गाइज, हामी चाहिँ इन्टेक आइपुगेका छौँ र यो विषय भाइको जुन पित्रको जुन माटो बगाउनु पर्ने माथि झाँक्रीले भनेपछि हामी यो अँध्यारो रात तपाईँले जो देखिरहनु भएको छ नि, यो अँध्यारो ब्लाइन्ड छ। हाम्रो भीम दाजु उहाँ आइदिनु भएको छ, हाम्रो दाजुहरू हुनुहुन्छ एकदम सपोर्टरमा। र हामी चाहिँ खोलामा आइपुगेको छौँ। माथि हाम्रो चिन्ता जुन चिन्ता छ त्यो एकदम माथि झाँक्रीले बसिरहनु भएको छ। हामी चाहिँ यहाँ गाडी घुमाउँदैछौँ। अब यो ब्रिजबाट हामी जुन चाहिँ माथिको त्यो पित्रको के के दिनुभएको छ, हाम्रो झाँक्रीको मान्छे नै हामीसँगै छ अहिले। र हामी गाडी ब्याक गर्दैछौँ, हाम्रो दाजुले गाडी ब्याक गर्दैछ। हामी सात भाइ आएका छौँ र गाउँको एउटा भलो होस् भन्ने सोचाइमा हामी आएका छौँ। र अब चाहिँ हामी अलिकति पैदल हिँडेर जाँदैछौँ है गाइस। हामी हाम्रो अविनाश भाइ अनि उता झाँक्रीको नै यता हुनुहुन्छ, उहाँले ब्यागमा बोक्नु भएको छ। अब केही देख्नु हुँदैन, अँध्यारो छ। हामी चाहिँ एउटा गाउँको भलो र उहाँको आफ्नो मान्छे होइन, र अविनाश भाइ आउनुभएको छ। अनि यो के भयो भाइ, यसको त नाम भुलिहाल्छु म।
मेरो मनिष।
मनिष भाइ, उहाँ विपिन भाइ पनि आएको छ। र हामी चाहिँ आएर यो अँध्यारो ब्लाइन्ड उयसमा चाहिँ हामी इन्टेकको बिचमा छौँ अहिले। केही पनि देख्नु भएको छैन, यो लाइट मात्रै देख्नु हुँदैछ। अविनाश भाइ हेर न, उयो मात्रै देख्दो रहेछ हौ।
हजुर। अँध्यारो।
केही छैन रे। हामी फाल्दैछौँ। भाइ पहिला भन ल, फाल्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने हो यो, किनकि अब एउटा पुजारीले गरेको कुरो हो है। र भाइले भन हामीलाई, अहिले हामी एकदम ब्रिजको तर्फ लागिरहेको छौँ। भाइले अब गर्छ के के गर्छ है। र केही त देखिँदैन, अहिले खोलामा छौँ नि, देख्नु हुँदैछ अलिअलि, यो ढिप मात्रै देख्दैछ र ब्याग देखिरहेको छ, भाइले निकाल्दैछ। हाम्रो ए भाइ पनि छ,
ब्यागसँगै फ्याल्देऊ हौ भाइ। ब्यागसँगै।
ब्यागसँगै।
अनि भाइ छ होइन। ओ र हाम्रो म छु ए यहाँ हाम्रो अविनाश भाइ छ, यता पनि छ है भाइ।
होइन, फ्याल्देऊ फ्याल्देऊ, के हुँदैन, फ्याल्देऊ ब्यागसँगै फ्याल्देऊ फ्याल्देऊ फ्याल्देऊ।
र भाइ फाल्देऊ फाल्देऊ, ब्यागसँगै फाल्देऊ भाइ।
फ्याँके।
रमन केही छैन। ल हामी चाहिँ ब्याक हुँदैछौँ गाइसहरू, हामीले फालिसकेको छौँ, सबै हाम्रो गर्नुपर्ने कर्तव्यहरू चाहिँ निभाएको छौँ। र चिन्ता एकदम राम्रोसँग सक्सेस भयो। र चिन्तामा जुन गुरुजी आउनुभएको थियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले गाउँघरको लागि राम्रोसँग पूजा गरिदिनु भयो है, सबैले हामीले प्रत्यक्ष देख्न पाएका छौँ। र स्पेसली मेरो तर्फबाट व्यक्तिगत पनि हजुरलाई एकदम नमन र धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु दाजु। ल okay guys, thanks for watching. र अब आउने दिनहरूमा पनि फेरि म यस्तै एउटा राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्ने बाचा गर्दै आजलाई बाई बाई गाइस।